नमस्कार जोजोल्पा सबै मिडिया साथीहरूलाई।
तपाईँ यति बेला एउटा सानो हुल लिएर किर्तिपुरको गल्ली गल्लीमा छिर्नु भएको छ। यो किर्तिपुरको गल्ली गल्लीले तपाईँलाई भोलि यस कुर्सीसम्म पुर्याउने सम्भावना कतिको देख्नु भएको छ?
अब यो किर्तिपुर गल्ली होइन, यो हाम्रो कोर एरिया हो। यो कोर एरिया यस्तै हुन्छ।
लागिराख्नु भएको छ, सम्भावना कतिको देख्नु भएको छ?
यो साँच्चीकै सम्भावना त कति देखाएको छ, तपाईँको मिडियाले कभर गरिसक्नु भयो होला होइन।
म त जान्छ ए म जान्छ।
यो 2084 को लागि एउटा सेटअप पनि हो यो, र 2084 को लागि एउटा स्याम्पल पिस पनि हो यो। र यसरी देशव्यापी रूपमा चाहिँ हामीले एउटा क्यान्डिडेट चाहिँ स्याम्पलको रूपमा छानेको हो होइन। र 2084मा तपाईँहरूले पनि आफ्नो क्यान्डिडेट छानेर रेडी गर्नुको लागि चाहिँ हामीले यो क्यान्डिडेट छाने हौँ होइन। जसरी आज किर्तिपुरबाट मेयर पदको लागि कवि कुमार महर्जन होइन। अब तपाईँ भन्नुहोस्, कवि कुमार महर्जनको पृष्ठभूमि त्यस्तो खतरा राजनीति कहीँबाट आएकै होइन क्या। र हामी पनि कुनै राजनीतिक शास्त्रबाट आएको होइन। अब राजनीतिक शास्त्रहरूले बिजनेस बनाइदियो होइन, त्यसैको उपज हो यो। र देश उहाँबाट अब बन्दैन, अब देश चाहिँ हामी युवाहरूले बनाउनु पर्छ भनेर हामीले जमात जिरोबाट सुरु गर्दाखेरि आज हामी लगभग फाइनल चरणमा चाहिँ जस्तो पुगिसकेका छौँ। लिग क्वार्टर सबै फाइनल चरणमा चाहिँ पुगिसकेका जस्तो हामीलाई अनुभव भएको छ। सो त्यसले गर्दाखेरि यही हो।
अब बोलेकै भरमा अहिलेको राज्यले के अरे बनाउने चलन छ, तर तपाईँहरू अहिले त्यही व्यक्तिसँग सिँगुरे खेल्न कसरी तयार भइराख्नु भएको छ?
अब यो जनताको साथ चाहिन्छ हामीलाई होइन। यत्रो जनताको साथ हिजो तपाईँको 79 सालमा तपाईँको चाहिँ साँच्चीकै जनताको साथ पार्टीलाई मिलेको थियो होइन। र उहाँहरू आज प्रधानमन्त्री, गृहमन्त्री सबै हुनुहुन्छ क्या। र उहाँहरूले आफ्नो हाली मुहाली हिसाबले अगाडि बढाउनु भएको छ। तपाईँ प्रेसलाई पनि स्वतन्त्रता छैन, हामी बोल्ने मान्छेलाई पनि स्वतन्त्रता छैन होइन। त्यसले गर्दाखेरि 84मा चाहिँ हामी हाम्रो तर्फबाट हाम्रो जनताले हामीलाई अत्याधिक मतले जिताइदिनुहुन्छ र हाम्रो यो जमात त्यो पार्टी चलाउनुतिर जान्छौँ, हामी यो देश चलाउनुतिर जान्छौँ होइन। तपाईँहरूलाई थाहा होला, कहिले सासूको पालो कहिले बुहारीको पालो क्या होइन। अब बुहारीको पालो आउँदैछ क्या।
स्वतन्त्रहरूलाई त आलो प्याज भन्छ नि, तपाईँहरूको कतिको परपक्का हुनुहुन्छ?
उहाँ पाकेकोले चाहिँ के गर्यो त? पाकेकोले के गर्यो?
पाकेकोहरूले यति बेला घटनामा पक्राउ गर्दै भित्र हाल्न सक्छ।
हो, त्यही गर्यो यिनीहरूले। राजनीतिक शास्त्रबाट आएको मान्छेले तपाईँलाई मिठो क्याम्पेनिङ सुनाउँछ, एजेन्डाहरू राम्रो राम्रो ल्याउँछ, सपनामा तपाईँलाई भुलाइदिन्छ। आज सपनामा भुलाउँदा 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 34 वर्ष बितेछ, म पनि बुढो हुन लागिसक्यो। अनि मेरो छोराछोरीले भोलि के भन्ने, कति सुनेर बसे, कथाले देश बन्दैन, कुराले चुरा भिज्दैन, अब काम गर्नुपर्छ भनेर हामीले सशक्त युवाहरू खडा गरिसक्यो। र देशव्यापी रूपमा यही युवाहरू चाहिन्छ। क्यान्डिडेट छान्नुहोस्, शुद्ध काम गर्न सक्ने भिजन एजेन्डा भएको क्यान्डिडेट छान्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन, बालेन शाहलाई पनि विभिन्न मुद्दा लगाएर फसाउने तयारी भइरहेको छ। भोलि कवि कुमार महर्जनलाई पनि फेरि त्यसै गऱ्यो भने तपाईँ उज्रिनु तामझाम गरिराख्नु भएको छ। कतै यही तपाईँहरूको आलो काँचोपना त होइन?
ठिक प्रश्न तपाईँले मलाई गर्नुभयो होइन। हाम्रो इस्ट्याब्लिस केही पनि छैन। हेर्नुहोस्, 34 वर्षदेखि रुख छैन हामीसँग, 34 वर्षदेखि सूर्य छैन, 34 वर्षदेखि अब 63देखि हँसिया हतौडा के के भन्छ क्या, जम्मा एउटा हात हामीले के अरे बाकस चुनाव चिन्ह पाएको छौँ होइन। अब यो बाकस चुनाव चिन्ह त हामीले त अलिकति कान त खोलिदिनु पर्यो नि, परेन? झ्याल झ्यालमा भएको मान्छेलाई, घर घरभित्र भएको मान्छेलाई यो पञ्चे बाजाको साथमा यो दिदीबहिनीहरू हामीले हायर गरेर ल्याएको होइन हौ, यही टोलको यही वडाको हो।
होइन।
हामीले कवि कुमारलाई जिताउनुपर्छ, हाम्रो यो किर्तिपुरको मुहार फेर्नुपर्छ भनेर उहाँहरू बाजा गाजा सहित आउनु भएको हो क्या।
चुनावमा हुर्किँदै गर्दा एकदमै ठुलो खर्च हुन्छ भन्छ। कवि कुमार महर्जनको आर्थिक के छ?
छिन्ला त्यो
तपाईँहरूले कतै चन्दा उठाएर त यसमा सामेल हुनुभएको छैन?
गजब कुरा गर्नुभयो तपाईँले।
छिन्ला त्यो गर्ने
बाजा फ्रीमा छ, यो अजय श्रेष्ठ फ्रीमा छ, हाम्रो मनोज नेवार दाई लागिरहनु भएको छ, उहाँ फ्रीमा छ। हामी आफ्नै खाएर हामी आएको छौँ होइन। पैसा के को लागि? यहाँ पार्टीको यो भइदिएको भए यो झुल कति भयो? 30 लाखको हुल होला, 30 लाखको। अनि त्यसले के गर्छ, मासुको टुक्रा टुस्स खाने, चुस्स फालिदिने रक्सी। त्यो महाको चाहिँ छ नि ब्ल्याकमेलर हो क्या तिनीहरू भने चाहिँ। हामी भनेको जे सत्य छ त्यही तथ्य बोल्ने हो क्या। सो त्यसले गर्दाखेरि तपाईँको त्यो साँच्चीकै एकछिन कोदालो खनिदिने मान्छे आज कहाँ होला, खोजिदिउँ न, त्यसले कोदालो खन्दै होला कि नहोला? त्यही भएर क्याम्पेनिङको कुराहरू पनि छ नि, उनीहरूसँग सिक्नुपर्छ अरे हामीले। उनीहरूले त के के भन्छ भने नि, ए यो देशलाई सिङ्गापुर जस्तो बनाइदिन्छु, यो देशलाई हङकङ जस्तो बनाइदिन्छु, यो देश त खतरा हुन्छ। सपनामा घिउ खाएको कुरा गरेर, खिर खाएको कुरा गरेर भसक्कै बनाइदिएर भोट लुटिदिन्छ। अनि तिनीहरूले गएर फेरि लुट्दै थाल्छ क्या। तपाईँको कुरा त्यही दिनको एजेन्डा मात्रै। तर हामीले चाहिँ आज कवि कुमार मेयर जुन मेयर पदमा उठ्दै हुनुहुन्छ नि, उहाँले आज भोट माग्दै हुनुहुन्छ होइन, भोलि उहाँ गुटुङटुङ काममा जाने हो क्या।
अहिले तपाईँले बालेन्द्र शाहसँग पहिला जसरी सपोर्ट गरेर बोलिराख्नु भएको थियो, बालेन्द्र शाहले वास्ता नगरेको कारण तपाईँ यता आउनुभयो कि बालेन्द्र शाह जस्तो कवि कुमार बनाउँछ भनेर यहाँ आउनुभयो?
कसको अभियान लिएर आएको छौँ त हामी? बालेनको अभियान होइन यो।
हो।
चर्चा खाने, चर्चा पाल्ने के भयो त? पार्टीको त हो नि, के फरक पर्छ? यही बेला हो खाने मौका भन्ने खाने, त्यसपछि हाम्रो त यहाँ के खर्च छ र? यसको बिसौँ भर पार्टीको खर्च छ। त्यसले गर्दाखेरि त देश भ्रष्टाचारले डुबेको त। भोलि त्यो चुनाव हिँड्ने कार्यकर्ताको मुख टालिदिनु पर्यो, आफन्तको मुख टालिदिनु पर्यो, अनि पार्टीको अर्डर मान्नु पर्यो, अनि 100% बजेटमा तपाईँको 25% किर्तिपुरलाई, बाँकी त पार्टीलाई बुझाउँदा र कार्यकर्ता बुझाउँदा छैन। यही हो किर्तिपुरको अवस्था। यसलाई चिर्नको निम्ति नै आएको हो कवि कुमार महर्जन।
अब बिहानीले एउटा दिनको पुरा भविष्य बताउँछ भन्छ, तपाईँहरूको यति हुलले भोलि कवि कुमार महर्जनलाई स्वतन्त्रमा उम्मेदवार दिँदै गर्दा विजय पनि गराउने सम्भावना देख्नु भएको छ त?
हजुर, होइन होइन, हामी त निश्चित ठाउँमा पुगिसकेका छौँ क्या। अनि कोही साथीहरू अन्यलमा हुनुहुन्छ, भोट खेर जाला होइन, कमसेकम तपाईँले हालेको भोट आखा मैले बाकसमा हालेको थिएँ यार, मेरो मान्छेले त जित्यो भनेर तपाईँलाई त्यो छाती फुलाएर हिँड्ने चाहिँ वातावरण बनाउनुको लागि मैले भन्दैछु क्या। भोट चाहिँ मिस्टेक होला, बाकसमै हाल्नु, तर इन्भाइरोमेन्ट चाहिँ यस्तो बनिसक्यो, एउटा ग्रास लेभलबाट आएको मान्छे हामी देशलाई विकास गरौँ भनेर
बृहत र्याली कवि कुमार महर्जन उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको जितको लागि हामी लागि परेका छौँ। उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ एकदमै फिट हुनुहुन्छ, सक्षम हुनुहुन्छ, मल्टी ट्यालेन्ट, हरेक क्षेत्रको लागि उहाँ अति राम्रो हुनुहुन्छ।
तपाईँ उहाँको आफन्त भएर आउनु भएको छ कि यहाँ उहाँको भिजन देखेर आउनुभयो?
उहाँको भिजन नै राम्रो छ, उहाँको भिजन राम्रो। आफन्त त हामी भाउजूको नाता छौँ हो, आफन्तकै हिसाबले हामी चाहिँ अगाडि बढिरहेछौँ र उहाँलाई जिताउने भनेर हामी अगाडि बढिरहेछौँ निरन्तर रूपमा चाहिँ
अब स्वतन्त्रहरूलाई चाहिँ आफन्त मात्रै भेला गराउँछ भन्ने आरोप लाग्छ, पार्टीलाई चाहिँ आफ्नो कार्यकर्ता भेला गराएर र्याली देखाउँछ भन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ त भाउजू हुनुहुँदो रहेछ।
हो। पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो आफन्त मात्र छैनन्, सम्पूर्ण किर्तिपुरवासी छन्। आजभोलि सबैको मुखमा चाहिँ स्वतन्त्रै स्वतन्त्र छन्। त्यस कारणले गर्दाखेरि उहाँ युवा उम्मेद्वार कवि कुमार महर्जनलाई नै जिताउँ। सबैले बाकसमै भोट बाकसमै छाप हानेर बाकसमै खसालौँ, अत्याधिक बहुमतले जिताउँ।
अब तपाईँले जसरी अजय श्रेष्ठलाई यहाँ ल्याउनु भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिलाई यो आफ्नो माहौलमा हुलमुल्याउन तपाईँ सफल हुनुभयो कि उहाँ आउनु चाहिँ सफल हुनुभयो?
सर्वप्रथम उहाँ आउनुभयो, त्यसको लागि एकदमै धन्यवाद छ। उहाँ आउनु नै हाम्रो लागि धेरै ठुलो कुरा।
उहाँलाई ल्याउनु भएको होइन?
उहाँलाई ल्याएको होइन, उहाँ आफै आउनुभएको, उहाँको एउटा ट्यालेन्ट देखेर, मल्टी ट्यालेन्ट देखेर चाहिँ आउनु भएको हो।
अनि पछाडि तपाईँहरूको सबै आफन्त हुनुहुन्छ कि के छ?
होइन, आफन्त हामी दुईजना, हामी आफन्त छौँ, हामी आफन्त छौँ। तर यो मिडियावालाले आफन्त मात्र देख्नु भएको रहेछ, होइन, पछाडि हेर्नुहोस् सम्पूर्ण किर्तिपुरवासी छन्।
होइन, यो जनताको प्रश्न हो। अहिले के पाइरहनु भएको छ किर्तिपुरवासीहरूले तपाईँलाई, अर्थात् उहाँलाई नै भोट दिन्छु भन्ने खालको माहौल कतिको देख्नु भएको छ?
अहिलेको सिचुएसनमा यङलाई नै दिनुपर्छ। उहाँ जस्तो एक्टिभ अरू कोही उम्मेदवार मैले देखेको छैन।
उहाँ चाहिँ अब काठमाडौँको बालेन शाह बन्नुहुन्छ कि किर्तिपुरको चाहिँ कवि?
हामी यसरी घुम्दैछौँ। साँच्चीकै देश बचाउने अभियानमा को को हुनुहुन्छ साथीहरू भन्दाखेरि यो अविस्मरणीय भिड आयो,
भनेपछि किर्तिपुर बचाउनको लागि भिड आएको
त्यही हो, भएकै त्यही हो यो, होइन।
स्थानीय जनताहरू हुनुहुन्छ। अब यसपालि त अब धेरैजना उम्मेदवार उठ्नु भएको छ, 3-4 हजार मध्ये पनि जित्छ भनेको छ। यहाँ हजारौँजना त यहीँ देखिरहेको छ हामीले। जित सुनिश्चित हो साँच्चीकै कवि कुमार महर्जनको
अब मैले त तपाईँहरूलाई के भन्छु भने मैले देखेको त सुरक्षितै हो होइन। आज रात त सपना पनि देखेको छु है मैले त, बिहान देखेको सपना होइन, त्यो साँचो हुन्छ कि अजयले भनेको कुरा छ नि, एक्लै उठान गरेको हो मैले।
जितेको।
तपाईँको मिडियाबाट म बुरुक बुरुक उफ्रेको किन भने नि, साँच्चीकै मलाई क्यान्डिडेट खोज्नु छ, 84लाई यो देशै पल्टाउने खालको क्यान्डिडेट तयार गर्नुपर्छ। फेरि तिनै पार्टीकाबाट तिनै त्यो भ्रष्टाचारी दिमाग भएको क्यान्डिडेट भयो भने त फेरि सक्छ, त्यो नै नयाँ भएर होइन। निट एन्ड क्लिन दुध जस्तै सेतो क्यान्डिडेट हामीले तयार गर्नुपर्छ भनेर हामीले साँच्चीकै किर्तिपुरबाट चाहिँ कवि कुमार महर्जनलाई हामीले रोज्यौँ र काठमाडौँ 16बाट देवेन्द्र कुमार श्रेष्ठलाई रोजेका छौँ र है। त्यसले गर्दाखेरि अब यही चिज चाहिँ तपाईँको 84को एउटा मेसेज, एउटा काम गरेर बालेनको जस्तो काम चाहिँ हामीले एउटा एजेन्डा लिएर आएको, नाम लिएर आएको होइन। भोलि के गर्ने, 77 जिल्लामा कविमय बनाउने क्या, कविले जस्तो काम गरेन, त्यो कवि भन्ने मान्छेहरू त किर्तिपुरमा भर्खर आएको 3 महिना भएको छैन, कस्तो काम
नयाँ मुहार फेर्न सकिन्छ होइन। अब मलाई यहाँ भोट दिनुपर्ने कारण के भने अब मैले युवा हो, युवाले चाहिँ अब सबै भिजन सबै देखिन्छ, कहाँ के बिग्रेछ कहाँ कसो बिग्रेछ भनेको। जस्तै अब यहाँ हाम्रो यहाँ यसो खाली पिरियड छ, अब यसलाई चाहिँ हामीले अब कसरी त्यो राम्रोसँग अब बनाउन सकिन्छ भन्ने मेरो चाह हो र म बनाउँछु।
अब चुनावमा भोट माग्दै गर्दाखेरि बारीमा गएर कोदालो खन्ने, गरिबहरूले गरिरहेको काम गरिदिने, उसकै घरमा गएर भात खाइदिने चलन छ। तर तपाईँले त्यसको विकल्प यति बेला हात जोड्दै भोट दिनु मात्रै किन भन्नुभयो त? तपाईँ के अहिले नै जनताको लागि भएन भने भोलि कसरी हुनुहुन्छ?
होइन, अब खास यस्तो हो, हामी यो स्वतन्त्र भनेको चाहिँ अब हात जोडेर भोट पनि लिने, पछि केही समस्या पऱ्यो भने हामी ठाउँ ठाउँ उहाँको समस्या पनि हल गर्ने हो। त्यही भएको कारणले चाहिँ हामी यो पार्टी भए माथि
भिजिट गरेको छ साइकल चढेर है, कसको घर कस्तो छ कस्तो छ, यो देशको परिस्थिति कुन हिसाबले चलिरहेको छ सब कवि कुमारलाई थाहा छ क्या। त्यो कवि कुमारलाई पूर्ण रूपमा चाहिँ एउटा कवि कुमार बनाउनलाई किर्तिपुरको मेयर बनाउनलाई छ नि स्वास्थ्यको विज्ञहरूसँग, तपाईँको इन्जिनियरहरूसँग, सबै कुराहरू हामीले चाहिँ जस्तो लयर्सहरूसँग सबैसँग चाहिँ सरसल्लाह गरेर कस्तो प्रकारको चाहिँ किर्तिपुर बनाउने भनेर सबैसँग हामीले सल्लाह गरेर एउटा पर्फेक्ट कवि कुमार भनेर निकाल्छौँ हामीले।
अब तपाईँलाई कवि कुमार महर्जनले चाहिँ के भन्नुभयो? जसरी तपाईँ अहिले आइराख्नु भएको छ, तपाईँको साथ चाहियो, त्यसपछि तपाईँले हो मैले दिनुपर्छ भन्ने के देख्नुभयो?
मलाई चाहिएको युवामा जोस हुनु पर्यो, यो देश बनाउने हुटुटी हुनु पर्यो, यो देशको एक रुपियाँ पनि खान्छु भन्ने खालको नियत हुनु भएन, मान्छे क्लिन हुनु पर्यो, सबैले सर्वश्रेष्ठ 32 बिमाले भरेको चाहिँदैन मलाई सबै मान्छे होइन। डक्टर त पढेरै भएको होला नि त, इन्जिनियर त पढेरै भएको होला नि त, हो।
हो।
त्यस्ता पढेको इन्जिनियर पढेको डक्टर आज देश छोडेर विदेश जान बाध्य भएको छ क्या। तिनै पढेका विद्यार्थीहरूलाई हामी युज गर्छौँ क्या, उहाँहरूबाट ज्ञान शिक्षा लिन्छौँ क्या।
ल।
रोड कस्तो बन्नुपर्ने हो, धारा कसरी आउनुपर्ने हो, स्वास्थ्यमा के के चाहियो सबै
अहिले मेयर साहबलाई प्रश्न गर्छु, त्यसको जवाब सबै दिनु होला। हामीले यसभन्दा अगाडिको चुनावमा देखेका थियौँ, घर दैलोमा जाँदाखेरि बारीमै गएर हात ढोक्ने, बारीमै गएर कोदालो बोकेर खनिदिने, त्यसरी भोट गरिरहेको थियो। तर यति बेला शान्त भएर हिँड्नु भएको जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले किन यो शान्त रूपबाट चाहिँ अभियान अगाडि बढाउनु भयो?
पाँच मान्छे न
तपाईँले गजब कुरा गर्नुभयो क्या, तपाईँसँग राम्रो राम्रो प्रश्न चाहिँ आज आयो है, म एकदमै खुसी छु होइन।
अब कविलाई जिताउने किन त? कवि भनेको युवा हो, यसले यो किर्तिपुरलाई काँधमा राखेर ठाउँको ठाउँ विकास गर्छ। त्यसैले कविलाई तपाईँहरूले अत्याधिक मत दिई विजय गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। र अब यो हाम्रो किर्तिपुरमा जति पनि व्यतिथिहरू छन् त्यो सबैलाई म एक एकलाई त्यो व्यतिथि हटाउने कोसिस गर्छु र व्यतिथि हटाइदिन्छु। त्यही भएर मलाई तपाईँहरूको भोटको धेरै अमूल्य छ। अब यस्तै गरी आज हाम्रो न हाम्रो नेता छ न हाम्रो केही छ, हाम्रो मात्र सामाजिक अभियन्ता, सोसल अभियन्ताहरू छन्, जस्तै अजय श्रेष्ठजी, हाम्रो मनोज दाई, हाम्रो उहाँले मलाई साथसम्म दिएर मलाई अगाडि ल्याउनु भएछ र हामी सबैजना यसरी मिलेर जाउँ र यसरी मिलेर हामी काम गर्नुपर्छ भन्ने मलाई विश्वास छ। धेरै बोल्नुभन्दा पनि हामी विश्वास गर्न आएको हो। विश्वास चाहिँ अब तपाईँले मलाई काम गर्नु दिने हो, मैले काम गर्ने भन्दा पनि तपाईँले मलाई काम दिनुहोस्, त्यही हिसाबले म काम अगाडि बढाउँछु र काम गर्छु। यही दुई शब्द बोली म यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद युवा मेयर कवि कुमार महर्जनज्यूलाई। हो, हामी चोर नेताहरूले चाहिँ हामी यहाँ ल्याएर चाहिँ भोट लगाउँदैनौँ। हाम्रो नेता भनेको तपाईँहरू हो, जनताहरू हो। हामी त्यही भएर चाहिँ हामी जनताहरूलाई चाहिँ अगाडि राखेर चाहिँ यो निर्वाचन जित्ने चाहिँ हामीले प्रण गरेको छौँ। हामी तपाईँ त्यो एक दिन स्वतन्त्र भएर कसैको पार्टीको दबाबमा नपरी, कसैले काम दिएला नगर्देला नगर्देला त्यो तपाईँ चाहिँ मनमा नराखी स्वतन्त्र भएर खानुहोस्। उहाँहरूको चाहिँ जे जे खानु दिन्छ खानुहोस्, तर त्यो दिन स्वतन्त्र भएर युवा कवि मेयरको चुनाव चिन्ह बाकसमा छाप लगाई बाकसमा खसाली अत्याधिक बहुमतले विजय गराइदिनु हुन